माननीय सभामुखज्यू, आर्थिक वर्ष 80-81 को विनियोजित बजेटमाथि हामी छलफल गरिराख्दाखेरि आज सडकमा सङ्घीयता खारेजी, प्रदेश सेतो हात्ती भन्ने कुरा बहस चलिरहँदा काहीँ कतै यो बजेटले त्यतातर्फबाट मलजल पुगेको त छैन भन्नेतर्फ हामीले आकलन गर्न सकिन्छ। आज यो बजेटले कुनै पनि उद्योग व्यवसायहरूलाई समेटेको छैन, कुनै पनि युवाहरूलाई स्वरोजगार सिर्जना गर्नतर्फ र नयाँ उद्योगहरू स्थापना गर्नतर्फ यो बजेटले समेटेको छैन। आज दिन प्रतिदिन हरेक दिन जसो दैनिक 2000 भन्दा बढी नेपाली दाजुभाइहरू आज विदेशिनु परिराखेको छ। हामीले यो बजेट मार्फतबाट यो प्रदेशलाई उद्योगहरू स्थापना गरेर त्यस्ता हाम्रा चाहिँ बेरोजगार युवाहरूलाई यही प्रदेशमा रोक्न पर्छ कि पर्दैन र त्यो रोक्नको लागि बजेटमा समावेश गर्नु पर्छ कि पर्दैन भन्ने कुरातर्फ म राख्न चाहन्छु। अर्को कुरा, आज हामीले देखेका छौँ, हामी निर्वाचनमा भाग लिन गइराख्दाखेरि सङ्घीयतालाई कार्यान्वयन गर्छौँ, प्रदेशलाई संस्थागत गर्छौँ, नीति विधि र विधान कानुन बनाएर प्रदेशलाई चाहिँ संस्थागत गर्छौँ र हाम्रा अधुरा रहेका योजनाहरूलाई पुरा गर्छौँ भनेर हामी जनतामाझ गएका थियौँ। साँच्चै नै यो बजेटले त्यो कुरालाई चाहिँ सम्बोधन गरेको छ त? नीति तथा कार्यक्रम एउटा आएको थियो तर बजेट चाहिँ अर्को प्रस्तुत भएको छ। त्यसकारण पनि मैले देखेको सङ्घीयता सन् 2001 देखि 2014 सम्म छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातमा जुन उहाँ मुख्यमन्त्री भएर गुजरातको विकास गर्नुभएको थियो, त्यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतीकरण, महिला सशक्तिकरण लगायतका धेरै कामहरू उहाँले त्यो चाहिँ नि उहाँको कार्यकालमा पुरा गर्नुभएको थियो। आज त्यसैको फलस्वरूप आज छिमेकी राष्ट्र भारतको दुई दुई कार्यकाल प्रधानमन्त्री हुनुभएको छ। हामीले कतिपय कुरा चाहिँ नि छिमेकी राष्ट्रहरूले गरेका कामहरूलाई प्राथमिकता दिने कि नदिने त, उहाँहरूसँग केही कुरा हामीले सिक्ने कि नसिक्ने त? तर आज यो बजेट त्यतातर्फ उन्मुख भएको छैन, कार्यकर्तामुखी भएको छ, नेतामुखी भएको छ। फलानु बहादुरको घरदेखि फलानु बहादुरको घरसम्म जाने बाटो निर्माणको लागि बजेट विनियोजन भएको छ। साँच्चै नै यसरी बजेट विनियोजन हुँदाखेरि समृद्ध प्रदेश बन्ला त? यो बागमती प्रदेश केन्द्रीय राजधानी भएको प्रदेश, यहाँ चाहिँ प्रचुर सम्भावना भएका धेरै चाहिँ खानी तथा खनिज पदार्थहरू रहेका छन्। यहाँ हिमालदेखि पहाडसम्म भूगोल समेटिएको प्रदेश हो, तर सबैलाई समावेशी ढङ्गले सबै क्षेत्रलाई चाहिँ संस्थागत हिसाबले विकास गर्ने उद्देश्यका साथ यहाँ बजेट विनियोजन भएको छैन। म आदरणीय सभामुख मार्फत म मुख्यमन्त्रीज्यू र मन्त्रीज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने आज प्रतिपक्षीहरूलाई बजेटबाट वञ्चित गरिएको छ र बजेट विनियोजन जुन बजेटमा समावेश गर्नको लागि नारा जुलुस र चाहिँ टेबल ठोक्नुपर्ने अवस्था सिर्जना भएको छ। हामी के प्रतिपक्ष, हामी के चाहिँ गाईकी त्रिशुल गरेर आएका हौँ अथवा चाहिँ कुनै गोला तानेर आएका त होइनौँ। हामी पनि जनताले चुनेर पठाएका हामी जनप्रतिनिधि हौँ। कम्तीमा ठिक छ, सत्ता पक्षले अलि बढी गर्ने हो भने विकास निर्माणका कामहरू योजनाहरू समावेश गर्ने हो भने प्रतिपक्षले पनि त अलिकति त्यसलाई पनि समावेश गर्नुपर्ने त दायित्व थियो नि त। तर त्यो नभइकन तर पनि ढिलै भए पनि आज सरकारले हाम्रो प्रतिपक्षीहरूको कुरा सुनाइ भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो प्रदेशको सन्दर्भ, मेरो क्षेत्रको सन्दर्भमा भन्नुपर्दा कतिपय मन्त्रालयहरूको ले चाहिँ कुनै पनि योजनाहरूमा सम्बोधन भएको छैन। आज वन तथा वातावरण मन्त्रालयबाट कुनै योजना समावेश भएको छैन, सामाजिक विकास मन्त्रालयबाट कुनै योजना समावेश भएको छैन, उद्योग पर्यटन तथा कृषि सहकारी मन्त्रालयबाट कुनै योजनाहरू समावेश भएको छैन। सायदै मन्त्रीज्यूहरूलाई यो चाहिँ नि बागमती प्रदेशमा कतिवटा क्षेत्र छ, कतिवटा त्यो क्षेत्रलाई चाहिँ नि सम्बोधन गर्नुपर्छ भन्ने ज्ञान नभएर पो हो कि। त्यसकारण पनि म आदरणीय मन्त्रीज्यूहरूलाई अबका दिनमा सबैलाई सम्बोधन गर्ने, सबै क्षेत्रलाई समावेश गर्ने गरी बजेट सम्बोधन होस् भन्न म चाहन्छु। अर्को कुरा, यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आज कोही नै पनि पार्टीको चाहिँ बहुमत छैन। आज गणितीय हिसाबले कोही सत्ता पक्ष भएका छौँ, कोही चाहिँ प्रतिपक्ष भएका छौँ। आज यस्तै गरी हामीले बजेट पेश गरिराख्दा र बजेट बनाइराख्दाखेरि हाम्रो 5 वर्ष कार्यकालमा जुन दिगो विकास र जुन हामीले लिएको लक्ष्यहरू र समृद्ध बागमती प्रदेश बनाउनको लागि यो बजेटले समावेश गर्ला त।